त्यो
यो ठाउँलाई के भन्ने लु भनिदिनु नि त।
यो बेलटार ए यो के अरे भुल्के रातमा चाहिँ
हजुर, भुल्के? ए भुल्के यसैलाई भन्छ? ए
भुल्के रातमा चाहिँ भनेकै।
भुल्के रातमाटे। ल भुल्के रातमाटे भन्ने ठाउँमा हामी चाहिँ रहेछौँ। यहाँको सडक चाहिँ साह्रै गजबको राम्रो रहेछ। यता चाहिँ झन्डा यता राखिएको छ। यो गाईघाट जाने होला होइन?
यो गाईघाट जाने
गाईघाट जाने बाटो हो यो।
बेलटार बस्ने।
यता बेल्टार जाने, यो गाईघाट, यो गाई यहाँबाट गाईघाट मात्रै कि उता यो बाटो काठमाडौँ पुग्छ नि होइन? यो बाटो काठमाडौँसम्मै पुग्ने रहेछ। यता चाहिँ समाधि स्थल रहेछ। यो चाहिँ धरान पूर्व जाने बाटो भयो, पूर्व जाने बाटो भयो। यो चाहिँ सडक विस्तार अत्यन्तै राम्रो भएको छ। यो यसको यो सडकको नाम मदन भण्डारी राजमार्ग भने जस्तो लाग्छ मलाई। मदन भण्डारी राजमार्ग यो चाहिँ काठमाडौँसम्मै बनाइएको छ, काठमाडौँ पुर्याइएको छ। यो अहिले तत्काल चाहिँ पहिलेको पुरानो बाटोभन्दा यो चाहिँ अलिक छोटो दूरी, काठमाडौँ जानलाई अलिक अत्यन्तै छोटो दूरी भएको बाटो पनि भन्ने गरिन्छ। किनभने चाहिँ यो भिमानमा एकैचोटि यो बाटो निस्किन्छ, कटारी बजार हुँदै गाईघाट कटारी हुँदै। त्यही भएर आजभोलि नाइट र नाइट बस पनि यही बाटो हिँड्ने गर्छ र हाइस डेको पनि गाडी यही बाटो हिँड्ने गर्दछ। यसै यसै चाहिँ अब गाईघाट हुँदै गाईघाटबाट चाहिँ सिधै कटारी बजार, मुर्कुची, नेपालटार हुँदै हुँदै भिमान निस्किने रहेछ। त्यस कारणले चाहिँ अलिकति काठमाडौँ जानलाई धेरै नजिक पर्छ, अलिक छोटो दूरी पर्छ भनिएको रहेछ। यो बाटो निर्माण भएको करिब 3-4 वर्ष चाहिँ भयो होला, त्यहाँभन्दा बढी भएको छैन निर्माण भई सम्पन्न भएको यो बाटो। बाटो एकदम राम्रो छ। चौदण्डीगढी नगरपालिका बेल्टार, उदयपुर जिल्ला पऱ्यो। जिल्ला चाहिँ अब यता चाहिँ जङ्गल छ, गजबको जङ्गल छ। यो चाहिँ तराईको तरी जङ्गल भने जस्तै हो। यो घारी, सखुवा घारी हो। यो सखुवा पनि कस्तो राम्रो छ, सर्लक सर्लक परेको, यति राम्रो छ कि सखुवा, सर्लक सर्लक परेको छ सखुवा। अब यो काठमाडौँ हिँडेको हाइस हो, धरानतिरदेखि आएको होला सायद, यो पूर्वबाट आएको गाडी हो। पूर्व यता गाईघाटबाट आउँदैछ। इलाका प्रहरी कार्यालय। अब हिजोसम्म पानी परेको हुनाले गर्दाखेरि चाहिँ रातिसम्म पानी परेर अलिक शीतल छ, नभएदेखि चाहिँ गर्मीले गाह्रो गाह्रै छ यो ठाउँ।
पानी परेको हुनाले गर्दा चाहिँ शीतलै छ। बिहान पनि पऱ्यो फेरि, यो बिहानै दिउँसो भए चाहिँ अलिक गाह्रो गाह्रै हुन्थ्यो। यता चाहिँ समाधि स्थलहरू रहेछ, समाधि स्थल रहेछ। बिचरा यहाँ त भर्खरको युवा पो बित्नु भएको रहेछ, राई हुनुहुँदो रहेछ, झन्डा राखिदिनु भएको रहेछ, फोटो ठुलो बनाएर राखिदिनु भएको रहेछ। समाधि स्थल रहेछ यो चाहिँ। धेरैवटा समाधि रहेछ, यहाँनिर कति मेटिएको पनि होला।
अङ्कल कि हो?
यहाँ त समाधि रहेछ नि त त्यो भर्खर। अनि एकजना त भर्खरको युवा छ त, ठुलो फोटो सहित त्यहाँ।
ए मरेको?
राई नै रहेछ त।
मारिहाल्यो।
को हो यहाँ? बेल्टारकै होला। समाधि भर्खरको हुनुहुँदो रहेछ। मगर निशान मगर पो भन्नुहुँदो रहेछ। निशान मगर पो अरे त। किराँती झन्डा चाहिँ राखिदिनु भएको रहेछ। आस्था होला यसो। ढुङ्गा पाइँदैन है। ऊ त्यो नयाँ रहेछ भर्खरै, 15 दिन भएको रहेछ। यहाँ ढलान गरेन भने त फेरि प्लास्टरको हानिदिएन भने त यो त खप्टिने सम्भावना हुन्छ नि। मैले यो त समाचार त सुने जस्तो देखे जस्तो लाग्छ। मगरै मगर रहेछ जस्तो धेरै त यहाँ। ऊ 20 ए मगरहरूको हो यो।
मगरहरूको राख्ने हो नि त यो। आफ्नो पनि हुन्छ नि, राईको फाल्टै मगरको फाल्टै,
त्यहाँ पनि ती मगर आले मगर लेखिरहेको छ, ऊ पर पनि मगरै लेखिरहेको छ।
सबै मगर हो नि।
ए यो मगरको हो।
आफ्नो पनि हुन्छ नि। अब राईको कता छ यतै, राईको फाल्टै छ, मगरको फाल्टै आफ्नो।
विराटनगरको नाइट बस आयो। यता पारिपट्टि होला राईको चाहिँ। झन्डा घुमाउने कि ल नाइट बस आयो फेरि। आइपुग्यो।
ए खुल्ला छ त यहाँ।
ए अहिले भरे काट्नुपर्छ।
अरे
अँ भरेतिर
कता जाने त?
बेल्टारको बस पार्क, सगरमाथा शिव मन्दिर बिहानै खुलेछ। बेल्टार बजार, बेल्टार बजार यस्तो छ। पहिलेभन्दा धेरै परिवर्तन भइसकेको छ, विकास भइसकेको छ। स्थानीय तह झन् स्थानीय सरकार आएपछि झनै यहाँको विकासले फर्को मारेको छ। काठमाडौँ जाने बस अहिले आइपुगेको रहेछ। पुष्पलाल चोकतिर जाँदैछु म अब। बेल्टार चाहिँ किन नाम रहेको भन्ने कुरा चाहिँ भनेदेखि अरे पहिले यहाँनिर ठुलो बेलको रुख थियो अरे। त्यसो हुनाले गर्दा त्यो बेलको रुख चाहिँ चाहिँ यहाँको बजार स्थापित भएको रहेछ। अनि त्यसो गर्दै गर्दै यहाँ बस्ती बस्न थाले, गाडीहरू आउन थाल्यो, नुन व्यापार गर्नु थाल्यो, सिद्रा व्यापार, नुन व्यापार, त्यसो गर्दै गर्दै चाहिँ यो बेल्टार बजार स्थापित भएको रहेछ। त्यसकारण त्यसो हुनाले गर्दा त्यसो गरेर त्यसै हुनाले गर्दा चाहिँ यो बेल्टार भन्ने बजार अहिले स्थापित छ। यो चाहिँ बेलको दाना हो, बेलको दाना हो, बेलको रुख थियो अरे यहाँ, त्यही भएर बेल्टार बजार रहेको नाम। पुष्पलाल चोक, पुष्पलाल श्रेष्ठको शालिग हो यो चाहिँ।